ती व्यक्तिले अमेरिका जस्तो आधुनिक र सभ्य देशमा बसेर पनि सभ्यता नसिकेका, नियम कानुनको सम्मान गर्नुपर्छ भन्ने नजानेका ती विदेशी उजेली गाई आफ्नै लामा सिङ घुमेर आएर आफ्नै आँखा घोच्दा लडेर अहिले भिरमुनि थुप्रिएकी छिन् उजेली गाई। हात खुट्टा लगभग भाँचिएका छन् र खास गरी दुनियाँलाई हान्छु भन्ने सिङ भाँचिएका छन्। अब पत्रकारिता गर्ने हो भने प्रेस काउन्सिललाई नटेर्ने पत्रकार हुन सक्दैन। मेडिकल काउन्सिलको प्रमाणपत्र बिनाका डाक्टर होइनन्, ती कसाई हुन्। इन्जिनियरिङ काउन्सिललाई नमान्नेहरू ती भुइँचालोमा पुरिनुपर्ने खालका हुन्, ती इन्जिनियर होइनन्। बार काउन्सिललाई नमान्ने वकिल होइनन्, ती पँधेरामा बाँध्ने प्यार प्यारेहरू हुन्। सम्बन्धित नियामक निकायलाई नमानेर त्यो क्षेत्रमा काम गर्न पाइँदैन। होइन भने उनीहरूले भने जस्तै जुत्ता पालिसै गर्ने हो भने पनि नेपाली हुनुपर्छ। नेपाली हुने रहर मात्रै, र्याल मात्रै चुहेको हो। अमेरिकी नागरिकता त्याग्ने निवेदन मात्रै परेको हो। त्यहाँ कति करोडौँ ऋण तिर्नुपर्ने छ, कसले उठाएर तिर्दिने र अमेरिकी नागरिकता त्याग्ने सजाय हुने हो कि? यता चाहिने पारिवारिक लफडा छ। नेपाली नागरिकता पाउने कुनै निश्चित छैन अहिलेकै कानुनले पनि। त्यसैले अब मलाई त एउटा जनता बढ्यो, म यो देशमा भोलि राष्ट्रपतिसम्म हुने महत्त्वाकाङ्क्षा भएको एउटा हाई एम्बिसियस मान्छे हुँ र फिलोसोफर हुँ। सडकमा मैले हुर्काएका केटाकेटी आज फेसबुक र टिभीबाट चिच्याएर बरालिँदाखेरि एउटा ध्वनि प्रदूषण भएकोले, खास गरी विदेशी तुवालो लागेकोले त्यसलाई फटाउन मैले दर्शनका व्यङ्ग्यका चट्याङ हानेको हुँ। आकाश खुलेको छ, उनीहरू जरिवाना तिर्न बाध्य भएका छन्। अब यो नेपालमा केही पेसा गर्ने हो भने यहाँको नियम कानुन मान्ने गरी उनीहरू चाहिँ नि ब्याग गियर हान्न बाध्य भएका छन्। त्यस अर्थमा एक्लो मुकुन्दले सुरुमा उठाएको विषय स्थापित भएको छ र उनले जो 3 करोडको कुरा गरिन्छ, 99% त्यहाँ नाउँ बेचिन्छ। ट्विटरका अभिमानी मान्छेहरू 3 लाख फलोवर म मुकुन्द घिमिरेका छन्। मैले लाखौँलाई रत्नपार्कको स्कुलबाट, युनिभर्सिटीबाट ज्ञानी बाठा बनाएर हुर्काएको हुँ। सङ्कटकालमा शान्तिका लागि अभियान चलाएको मान्छे हो मुकुन्दे। उनीहरू जस्तो पछि चैतमा यहाँ फेरि दाइँ गर्न आएको होइन। यो फेसबुकका केटाकेटी, कोक्राका केटाकेटी, पँधेराका महिलाहरू र अरबतिरका थर्ड क्लास खल्ली बल्ली कुल्ली कमाराहरू ले उनलाई हेरे होलान्, नयाँ हिप्पी मुकुन्दे भन्दा सुकिलो भनेर तुलना गरे होलान् मनमा नै। तर म राजनीतिमा लागेको, दर्शनमा बोलेको, यो देशका ठुल्ठुला शक्ति केन्द्रदेखि जनताका इलाका रत्नपार्क जस्तामा पनि मैले गतिविधि गरेको हुनाले 3 करोड जनताको ठेक्का मलाई त आइपुगेको छैन। तिनलाई 3 करोड ठेक्का कसरी कसले दियो? कुन जनमस्तरबाट 3 करोड त्यता भए? एउटा वडाध्यक्ष जितेर देखाऊ 3 करोडको गफ लाउनेहरूले, 99%को धाक धक्कु लाउनेहरूले एउटा स्थानीय वडाध्यक्ष जितेर देखाऊ। वडाध्यक्ष हुन पनि नागरिकता चाहिन्छ, मेरो जस्तो उनको छैन, अब पाउने आशा होला। त्यस हिसाबले 3 करोड भन्न पनि पाइँदैन र पत्रकारिता गर्नेहरूले जनता भन्न पनि पाइँदैन। जनतासँग सिधा कुरा भन्नेको त्यो इमोसनल पदावली हो। देशवासी भनेर राजाले मात्रै भन्छन्, जनता नेताले मात्रै भन्छ। उनले दर्शक भनुन्, अरबतिरका खल्लीबल्ली दर्शक भनुन्, इजरायलतिरका रुन्ची महिलाहरू भनुन्, सिधा कुरा उनले त्यता गरेको देखिन्छ अथवा भूतसँग गरेको देखिन्छ। हामी भविष्यसँग, मुकुन्द लेनको सम्भावनासँग बोल्ने मान्छे हौँ। त्यसैले पत्रकारले जनतासँग भन्न मिल्दैन र सिधा कुरा भन्ने पनि यो युकेको एउटा टेलिभिजनले दर्ता गरेको चाहिने ट्याग हो, नाम हो। त्यो अमेरिकी अदालतमा उनलाई मुद्दा परिरहेको छ। नेपाल टेलिभिजनमा हुँदाखेरि उनले सिधा कुरा भन्ने शब्द दुरुपयोग भएको हुनाले युके अवस्थित एउटा टेलिभिजनले अमेरिका उनको जहाँ नागरिकता थियो त्यहाँ मुद्दा गरेको छ। त्यहाँ उनी मुद्दा खेप्ने आरोपी हुन् र त्यो अर्काको नाम पनि प्रयोग गर्न पाइँदैन। आजको विश्व नियम कानुनद्वारा व्यवस्थित भएको छ। यो सस्ता फेसबुकै जस्तो खल्ली बली त्यसै कराएर मात्रै चल्दैन। त्यस हिसाबले मेरो देशमा म कहिले नागरिकता पनि त्यागिनँ, म बरु जेल परेँ, बेपत्ता भएँ, माओवादी समस्यामा चाहिने स्थानीय आतङ्ककारीहरूद्वारा पीडित भएँ।
राजा माथि राजा ज्ञानेन्द्रका सेनाद्वारा चाहिँ बेपत्ता पारिएँ, चोकका मूर्खहरूद्वारा पटक पटक दुर्व्यवहारमा परेँ। तर मलाई विदेश पनि चाहिएन, म यही देश हुन्छु, जाउँला विदेश राष्ट्रपति भएर अथवा प्रधानमन्त्री भएर जाउँला उच्चस्तरीय भेटघाट गर्न। त्यसरी उहाँ गएर चाहिने खल्ली बल्ली काम गर्ने, बिहे गर्ने बाहेक केही उद्देश्य नभएकाहरू दार्शनिकसँग मूर्खले भिडाएका छन्। उनले त त्यस्तो यतातिर चियाउने कोसिस पनि गरेका छैनन्। त्यस हिसाबले मेरो देशमा बस्ने हो भने मेरो नियम कानुन, हाम्रो नेपालको नियम कानुन प्रचलित बन्दोबस्त अनुसार गर्नुपर्छ। यहाँ हजारौँ 101 योग्य पत्रकार छन् जो सङ्कटकालदेखि शान्तिका लागि मोर्चा जितेर आए। ती विदेश पनि गएनन्, दुईटा तिनवटा स्वास्नी पनि ल्याएनन्, स्वास्नीका लफडा परेर रुँदै आफ्नो देश छोडेर यहाँ नेपाल आएका पनि होइनन्। अब त्यस्ता बहादुर पत्रकारको सम्मानमा छु म। र उनले पो आफ्नो पेसा पत्रकारितातिर कतै गर्न खोजेका हुन् भने, जुत्ता पालिस नगर्ने हो भने त्यो पत्रकारिता क्षेत्रका यहाँका अग्रजहरू, स्कुल बराबरका चाहिने प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, रिपोर्टर्स क्लबका अध्यक्ष चाहिने अहिले प्रधानमन्त्रीका साथसाथ हुनुहुन्छ चीनमा ऋषि धमाला, यी अग्रजहरूको सम्मान गर्नुपर्छ। आफ्नो औकात बिर्सेर फेसबुकका केटाकेटी देखाएर, खल्ली बल्ली देखाएर सबै मै भइहालेँ, मै आरोप लाउँछु, मै प्रमाणित गर्छु भनेर आफै न्यायाधीश हुने, आफै पुलिस हुने यो ढर्रा ढाँचा गर्न पाइँदैन। आज उनी कन्भिन्स भएकै होलान्। अब यस हिसाबले चाहिँ नि नेपालको र अमेरिकाको नागरिकता साटासाट गर्नेहरू, आफैले हिजो थुकेको थुक आज चाटाचाट गर्नेहरूलाई मेरो चाहिँ के अरे यस्तो सल्लाह छ। म राजनीति गर्ने हुँ, मेरो मुकुन्द लाइनको दर्शन छ, म डेमोक्रेट हुँ, म ठुला बडासँग चाहिँ चेस खेल्दैछु। सानातिना केटाकेटी मलाई धेरै चाहिने पनि होइन राजनीति गर्नलाई, पत्रकारिता गर्नेलाई पो टिआरपीका लागि खल्ली बल्ली दर्शकहरू चाहिन्छ। मलाई त कार्यकर्ता चाहिन्छन्। गाई पाले भने भुसुना नाथे जति आउँछन्, गाईको गोबर ढाक्ने गरी भुसुना भन्किँदै आउँछन्, गाईको गहुँत सुकाउने गरी भुसुना ओहिरेर आउँछन्। र अल्पमतमा हुँदैमा मलाई कुनै डर छैन। यहाँ त्रिशुली नदी अल्पमतमै छिन्, तर दुनियाँका प्यारा भनिएका मदन भण्डारीहरू त्यहीँ बेपत्ता हुन्छन्। बहुमत बहुमत भन्ने त्यो अस्थायी हुन्छ, कहिले कता कहिले कता हुन्छ। र हामी परीक्षामा छौँ, हामी राजनीतिक परीक्षामा छौँ। हामीले पत्रकारिता भन्ने कुरा लाउने पेसा, यताको कुरा उता लाएर जिउ पाल्ने पेसा गर्न खोजेको भएन। र खास गरी फेसबुक ट्विटरका सस्ता मान्छेलाई एउटा चिल्लो सुकिलो टुरिस्ट देखाएर दिनैपछि समाजसेवाको भाँडो थापेर इमोसनल ब्ल्याकमेलिङ गरेर हजारौँ पैसा उठाइराखिएको देखिन्छ विदेशी विदेशी नागरिक मिलेर। नेपाली ठगिएका छन् विदेश विदेशमा चाहिने काम गर्ने, अमेरिका क्यारे साउदी, कतार, दुबई, मलेसिया, कोरियाको लागि पसिना बगाउने हाम्रा मान्छेहरू त्यहाँ ठगिएका छन् समाजसेवाका नाउँमा। मर्ने ग्यारेन्टी भएका क्यान्सर रोगी नै खोजेर यसलाई नै बचाउने भनेर अथवा मरिसकेको बिरामीलाई हस्पिटलमा राखेर त्यो बचाउनेमा पैसा उठाएर चाहिँ नि यहाँदेखि लिएर उहाँ इन्डियाका सीमा सुवेदीसम्मलाई 20,000 भारू ठगिएको छ। र ती मान्छेले, ती ठग्नेहरूले उनकै फोटो प्रयोग गरेका छन् र उनीहरूको बारम्बारको भेटघाट फोटो सेसनले गर्दा त्यहाँ पक्कै साँठगाँठ छ भन्ने देखिन्छ। हिजो सडकमा काम गरेको, मेचीकाली देश विदेश चिनिएको मुकुन्द घिमिरे दार्शनिक स्वभावको छु। मैले ठुल्ठुला शक्ति केन्द्रको सम्मान गर्छु र सानातिना केटाकेटीसँग डराएर मुकुन्दे हुँदैन पनि, हाक्काहाक्की भन्न सक्छु। र त्यो मेरो जिम्माको समाज, अहिले म कम्प्युटरको आकाशमा चम्किरहेको छु। यो युगले एउटा हिरो जन्माउँछ। हिजो हुलाकको जमानामा धागोले बाँधेका चिठी बाँडेर राजा महेन्द्र चाहिँ मेचीकालीमा स्थापित भए। पछि रेडियो खुलेपछि घ्यारघ्यारे स्वरले बीपी कोइराला डेमोक्रेसीको स्वर उरालेर चिनिए। पछि 42 सालमा राजा वीरेन्द्रले टेलिभिजन उद्घाटन गरे पछाडि 46 सालमा श्याम सुन्दर अनुहारका राता वर्णका चाहिँ मदन भण्डारी टेलिभिजनमा देखिए। युगले त्यसरी मान्छे विकास गर्यो। पछि जङ्गली हरू चाहिँ नि डोका डोकामा एफएममा कराउँदै स्थापित भए। अहिले तिनीहरू सिद्धिए, कोही एमालेमा गए, कोही काङ्ग्रेसमा लागेर सांसदसम्म भएका छन्, नागरिक समाजमा पतन भए। र भोलि आज यो कम्प्युटरबाट, युट्युबबाट, फेसबुकबाट, ट्विटरबाट एउटा हिरो जन्मिँदैछ, त्यसको नाम मुकुन्द घिमिरे हो। र म साधारण पत्रकारिता सत्रकारिता कुरा लाएर खाने काममा छैन। म चाहिँ नि त्यस्ता हजारौँ पत्रकारलाई एउटा विषय बनाइदिने एउटा दर्शन जन्माएको छु। त्यहाँबाट दर्शनले विचार दिन्छ, विचारले घटना जन्माउँछ, अनि त्यस्ता पत्रकारहरू त्यहाँ जिउ पाल्न त्यो घटनामा कुद्छन्। त्यस्तो चाहिँ नि समाचारहरूको स्रोत हो मुकुन्दे भन्ने फिलोसोफर हो म। मैले झुक्न जानेको छु, एक लख लाएँ सबैको समाजको अवगुण चाहिँ नि नीलकण्ठमा महादेवले चाहिँ नि सबै विष आफूले चुसे जस्तो मैले समाजको सबै दोष बोकेर आफूलाई मुकुन्दे भन पनि भने पनि भन भनेर जनतालाई डेमोक्रेसी इन्जोय गर्न अधिकार दिएको छु। र हामीले ल्याएको लोकतन्त्र दुरुपयोग गर्न हुँदैन। अब नेपालमा बस्ने, नेपालमा पेसा व्यवसाय गर्नेले सम्बन्धित क्षेत्रको अनुमति लिने, मै सबै कुरा हुँ, त्यत्रा राम्रीहरूले पत्याए भइगयो नि भनेर हुँदैन। यो आइडिया सल्लाह मैले निःशुल्क प्राय दिएको छु र मैले यो विषय 6 महिना अगाडि जो उठाउँदा मान्छेलाई चाहिँ नि एकदम चट्याङ परे जस्तो भएको थियो। हो, त्यो पश्चिमी वायुले, अमेरिकी चाहिँ नि तुवालोले मेरो आकाशमा त्यो ढाकेको हुनाले, मेरो सप्तरङ्गी इन्द्रेणी नदेखिएको हुनाले मैले चट्याङ हालेर तुवालो फटाएर आफ्नो इन्द्रेणीको बारेमा बहस चलाउन खोजेको हुँ। त्यसमा म चाहिँ सफल छु। उनीहरू अमेरिकी दूतावासमा गएर सरेन्डर गरेका छन्। दूतावासले नोट त्यही सरेन्डर भन्ने शब्दै राखेर जाहेर गरेको छ। दिनभरि मेरो चाहिँ नि हाम्रो सरकारको अध्यागमन विभाग र गृह मन्त्रालयमा दौडा दौड चलेको छ। पहिला होइन नागरिकता बिसाएको, अमेरिकी नागरिकता पासपोर्ट हिजो बिसाउन खोजेको छ, त्यही पनि स्वीकृत भएको छैन। अमेरिकाको करोडौँ ऋण नतिरिकन त्यो स्वीकृत हुँदैन, ऋण खाएर त्यसरी भाग्न पाइँदैन। पटक पटक बिहा गर्ने अनि सरकारलाई ऋण लाएर चाहिँ नि इमोसनको कारोबार गर्न अर्को देशतिर भाग्ने, अमेरिकाले त्यो दिँदैन। र अहिले चाहिँ नि निवेदन मात्रै भएको हो, त्यो स्वीकृत भएको होइन। हामी बराबरको हक हुँदैन। हामी चाहिँ यो देशमा जन्मेर वंशजको आधारको नागरिकता म 40 वर्षको भइसकेँ भने उनी अझै नागरिक भएका छैनन्, बच्चा पनि भएका छैनन्, कोक्रामा पनि छैनन्। त्यस हिसाबले पब्लिकले लाटा मूर्ख खल्ली बल्लीले एउटा साधारण पत्रकार र एउटा दार्शनिक क्षमतासहितको राष्ट्रिय राजनीतिक विश्लेषक मुकुन्द घिमिरेलाई भिडाउनु त्यो तिनीहरूको मूर्खता हो। र मेरो चाहिँ टाङमुनि आएर त्यहाँ क्षुद्र बोल्नेहरू, मेरो फेसबुक लाइभमा आएर चाहिँ मेरो बौद्धिक शोषण गर्दै मैमाथि चाहिँ तथा नाम बोल्नेहरू के जात हो, जात खुलेको छैन, म खोजेर ब्लक गर्नेछु। ट्विटर कम्प्युटरको वरदानले चाहिँ नि, फेसबुकको वरदानले चाहिँ नि ब्लक गर्ने अप्सन दिएको छ। हामी माओवादीहरू जस्तो गोली हान्दैनौँ, ब्लक गर्छौँ। अब भोलि हुनेवाला राष्ट्रपतिसम्मको दाबी गरिरहेको मुकुन्द घिमिरे, यो मुलुकको सबैभन्दा जल्दो बल्दो राजनीतिक विश्लेषक, भोलि हुने कुरो अहिले भन्न सक्ने, 6 महिना अगाडि नै मैले यी मान्छेमाथि विदेशी हुन् भनेर शङ्का गरेर सार्वजनिक गरेको आज लगभग स्थापित भयो। ट्विटरतिरका चाहिँ जुगा पालेका विद्वानहरू, तिनडिके फुली ढल्काएकी विदेशीहरूले मलाई 3 लाखले फलो गरेका छन्। उनीहरूको कति छ? 1000-1200 पनि छ कि छैन। यी फेसबुकका सस्ता खल्लीबल्ली मात्रै उनीहरूतिर राम्रो देखेर ओहिरेका। त्यस्तो राम्रो भएर हामी पनि फोटो सेसन गरौँला। र कुनै व्यक्ति विशेषसँग मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह छैन। कहाँ उनी विदेशी हिप्पी, कहाँ म चाहिँ नि जन्मजात नेपाली नागरिक र यहाँको कार्यकारीसम्म हुने सम्भावना भएको र सपनालाई विपना बनाउन धेरै मापदण्ड पुरा गरिसकेको मान्छे। तर मेरो फेसबुकको आकाशमा उनले ध्वनि प्रदूषण गरेको हुनाले बलात्कार र सलात्कारका वाहियात विषयलाई, ओछ्यानको कारोबारलाई राष्ट्रिय विषय बनाएर मेरो हावा चाहिँ नि मैलाएको हुनाले त्यसलाई सफा गर्न मैले चाहिँ उल्का वर्षा गर्नु परेको हो। त्यसमा सबै साथीभाइको सर सहयोग, विरोध, सपोर्ट, आलोचना, समर्थन, यो सबैले मेरो आकाश अब खुलेको छ, मेरो त्यो मिसन पुरा भएको छ। यसमा म खुसी व्यक्त गर्छु र त्यस बहसमा भाग लिने सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र उपरान्त चाहिने यो भूतसँग सिधा कुरा होइन, यो भविष्यका लागि मुकुन्द लेनको योजनामा सबैले छलफल बहस गरौँ। यसको लागि सबैलाई हार्दिक आग्रह गर्दै र मेरो अभियानमा चाहिँ सबैले सहयोग गर्नु, पत्रकारलाई सहयोग गरेर केही पनि हुँदैन। मैले भनिहालेँ 3 करोडको गफ लाउनेहरू वडाध्यक्ष बनेर देखाउन्। म केन्द्रीय हाँक दिएर चाहिँ राष्ट्रपतिसम्मको दाबी गरेर कार्यकारी हुने सम्भावना लिएर हिँडेको फिलोसोफर हुँ। मलाई सहयोग गर्नु, हुने बिरुवामा लगानी गर्नु, नहुने त्यो बालुवामा पानी हाल्नु पर्दैन र बेकारको चाहिने त्यो ढलको चाहिने टुकुचामा चाहिने पानी चढाउन पर्दैन, देखिने पनि होइन त्यहाँ लगानी गरेर। हामीलाई सहयोग गर्ने,